हेलो नमस्कार छ है सबैजनालाई। अहिले चाहिँ म मेरो गाउँ आएको छु, हिजो आएको है साथीभाइहरू। अनि म अहिले चाहिँ गाउँमा छु र यहाँ पर जाँदैछु। यो चाहिँ हो मेरो काकाहरूको घर, यो पनि काकाहरूकै घर। यो मौसमी फुलेको हेर्नुहोस् त है, दामी फुलिरहेको छ। सेन्ट पनि कस्तो मजाले मकमक मकमक आइरहेछ क्या त। यहाँनिर कागतीको झ्याङ है, सुन्तलाहरू फलेर सकियो, अम्बकहरू सबै सकियो। अनि यहाँ माथि ड्रागन फ्रुट यहाँनिर।
हो, पानीले उडाएको उडाएकै रहेछ, अस्ति निकै थियो डङ्गै लग्यो।
ए
कता जाने?
उहाँ विक्रम बाहरूकोमा जाँदै गरेको, त्यहाँ पारीबाट हाम्रो एकजना साथीले सामान ल्याइदिन्छ कि मेरो मिसिन।
ए हो, सुन्तलेबाट
अन्त हजुर, अन्त यसो चियाको लागि
चियाको लागि।
चिया चमेना क्या त
ए अनि कहाँ ल्याउने?
हाम्रो घरमा ल्याइदिन्छ हौ।
कहाँको मान्छे आउँछ?
छ्या पारी हौ, मेरो सामान हौ, अस्ति मिस्त्री सामान क्या त, काम गरेको।
ए यता अब चाहिँ घरमा ल्याउने, अब घर ल्याउने।
वापस घर ल्याउने, अब भोलि पारिसक्यो नि त हो।
त्यो साँच्ची बिरेले पनि कता शुभ खबर पो ल्यायो भन्दै त माथि गएर
बेलुका मलाई फोन गरेकै थियो त।
समय त फर्केर आयो है केटा हो। अब तेरो पापालाई पनि बिहा गरिदिएँ। हो
त्यही त, अन्त तपाईँ चाहिँ नगर्नु हुने अन्त फेरि
होइन, म त ग्यालुङ बसेको नि तल।
होइन, कसरी हुन्छ त्यो त हुँदै हुँदैन त्यो त।
होइन, बिरे 60 वर्ष पुगेर 15 वर्ष तौरिने तेरो बाबालाई पनि ल्याइदिएँ। अब
होइन हौ, तपाईँले पनि ल्याउनु परेन, तपाईँ पनि ठिकै छ त यतिको। ल हेर्नुहोस् त ल साथीभाइहरू, यतिको ठिकै छ त, भर्खरकै छ त होइन साथीभाइहरू, हेर्नु त।
हुँदैन हुँदैन हुँदैन। त्यो
आम्मा
60 नागेको बुढोले 15 वर्ष तरुनी पनि तरुनी आउने हो,
आम्मा, होइन ठिकै हो त,
तर वीरले त होइन, त्यो अब भतिजाले ल्याएको बुहारी नै पऱ्यो। गरी खायो भने त जग्गा जमिन त राम्रो पो छ है।
राम्रो छ राम्रो छ।
अब त्यो लमे पठाउनु पर्छ भने आशा कुमार र दिपी पुषा पठाइदिनु।
कोनि ताने
लमे त चाहियो चाहियो, अन्त बुढेसकाल भनेर हुँदैन।
ल है, तपाईँहरूले पनि पुसाइले पनि हेर्नु हुँदैन होला तपाईँ र पुसाइ दुईजना पुसाइलाई चाहिँ अब भाडा परेको जस्तो छ है।
लमे चाहिँ होइन, आशा कुमार त्यो ठाउँको लमे हो कि अरू लगाएन। आशा कुमार एकजना आशा कुमारै भइगयो। आशा कुमार त मेन लमे भयो। आशाले खोज्छ नि त्यहाँ अब गाउँठाउँको मान्छे।
आयो
आयो हो त होइन, जानु पऱ्यो नि त
कसरी त्यो अब उसले पो राख्नु पऱ्यो बिरुवाले पो। छोतेनको लागि होइन त तल।
होइन। यो कालीखोलाको बुम्चुक भन्ने हाम्रो रिम्पोछेलाले पूजा आराधना गर्नुभयो, छाम पनि बस्नुभयो। यहाँनिर के छ भने उहिले उहिलेको लामाहरूले टिबेटबाट त लामा आउनुहुन्थ्यो अरे, तर प्रायः जस्तोले अहिले यहाँको यो बुम्चुक ब्याजर छोतेम र दबाई पानीको त्यति महत्त्व बुझेको थिएन। अहिले अहिले चाहिँ प्रायः प्रायः
बुझ्दै बुझ्दै
बुझ्दै जाँदैछ। यहाँ आउँदाखेरि सबैजना दाजुभाइ दिदीबहिनीहरूले एक काँटी धुपसम्म लिएर जलाइदियो भने उहाँले चिताएको काम चाहिँ सफल हुन्छ है। फेरि
एकदमै हो, यो चाहिँ उहाँले भन्नुभएको साथीभाइ साँच्चै नै उहाँले पनि धेरैवटा कुरो जान्नुहुन्छ होइन। ल देवा ल ल म पनि अब यहाँ
ल है, अब बिरेको लमे चाहिँ आशा कुमार र दिपेन हुन्छ। अब कालीखोलाबाट दिपेन, म
होइन, म हुँदैन।
अब म चाहिँ गएको।
ल हुन्छ, म पनि लागेँ। आयो। र उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो जीबी देवा भन्छौँ हामी चाहिँ होइन, गन्जुवीर देवा बडा हो उहाँ चाहिँ होइन। उहाँले साँच्ची नै धेरैवटा कुरा राम्रो आरजीहरू भनेको त साँच्चै नै यति दामी हेर्नुहुन्छ कि हाम्रो यहाँ नाम्सा रिम्बुछेलाले पनि उहाँलाई मान्नुभएको छ है। जुन चाहिँ म अहिले छोतेनको कुरा भयो, उहाँ चाहिँ त्यो छोतेन चाहिँ तपाईँ भन्नुहुन्छ भने उहाँले नै उहाँको अगुवाईमा नै बनिएको हो। खासै भन्नुपर्दाखेरि चाहिँ हामी त अब त्यहाँनिर यसो ढुङ्गासुङ्गा ओसार पोसार सिमेन्ट बलुवा गर्ने मात्रै हो, तर यस्तो हुनुपर्छ हामीले कल्पना पनि गरेको थिएनौँ कि हाम्रो गाउँमा यस्तो चिज बनिन्छ भनेर सपनामा पनि सोचेको थिएनौँ। यो कुरा भएर जाँदाखेरि चाहिँ हामीलाई पनि मजा पनि लाग्छ र छक्कै पनि पर्छौँ, असाध्यै सपना जस्तो। ल म चाहिँ अब आइपुगेँ है। मेरो ठाउँमा कुकुरहरू पनि भुक्यो। यहाँ हाम्रो एनबी बाँगा पनि हुनुहुन्छ, यहाँ माथि बाँगान्तारे भन्छौँ हामी चाहिँ हो गाउँमा चाहिँ। ऐ कुतु अरे कन्टे सेती अरे बापरे, कुदु कुदु यहाँ आइज। ल ल साथीभाइहरू, अब चाहिँ म आइपुगी गएँ है। कान्छी, ए कान्छी, के गर्नु हुँदैछ? ए यहाँ तल हुनुहुन्छ? ए यहाँनिर घुमफिर। अरे बेचुक अदुवा भन्नुहुन्छ भने चाहिँ उहाँ चाहिँ मालिक छ है यहाँनिर। यी
यो
यहाँ हाम्रो विक्रम बाँगा हुनुहुन्छ।
उयो गर्नुपर्ने छ,
के चाहिँ हो?
घिच्रो मालिस अलिक घराउँ भनेको थिएँ तेरोमा।
ए अदुवा चाहिँ भन्नुहुन्छ भने चाहिँ यहाँ हेर्नुहोस् त,
ए नलगाउने अदुवा
बिउ कति लाने? रोप्नुको लागि के गर्नु लागि यो?
रोप्नु।
ओ वाह, ठिकै छ ठिकै छ। होइन साँच्ची नै दामी पो गरेछ त हौ, बापरे। हेर्नुहोस् त साथीभाइहरू, अदुवाको बिउ मात्रै छानेर राखेको होइन यो, सुक्टीहरू सबै त्यो उयोहरू छानेर बेचेर चाहिँ साथीभाइहरू यहाँनिर उहाँले बिउ मात्रै चाहिँ यत्रो।
कत्रो त्यो मान्छेले सरम पो यत्रो अदुवा देखाउनु त।
होइन नि, र पनि त यहाँ कहाँ अहिले छैन यत्रो, यो गाउँमा बिउ यस्तो बिउ छैन नि राम्रो। यो त एक नम्बर बिउहरू हो साथीभाइ हो। हेर्नुहोस् त है कञ्चन, आम्मामा, यो हो नि रोप्नुपर्ने बिउहरू त। यो चाहिँ अब यस्तो पछाडि हेर्नुपर्छ साथीभाइहरू, बिउ चाहिँ अदुवाको हेर्नु भने यो सुकेको हुनु हुँदैन, यो फेद छ नि, यो सुकेको छ भने चाहिँ तपाईँहरूले नरोप्दा पनि हुन्छ। यो एउटा तपाईँहरूलाई जानकारी पनि भयो है साथीभाइहरू है। दामी हो। यो के अदुवा पो हो? गोरुबथानी होइन?
जोरथाङे भन्छ, गोरुबथानी।
ए जोरथाङे। यहाँ यसरी भाँच्नुपर्छ बिउ चाहिँ, टक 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 त भाँच्नु पनि जान्नुपर्छ। यो भाँचेर देखाइदिनु त यहाँनिर। त्यो हो, त्यस्तोहरू चाहिँ छान्नुपर्छ नि त। यो यहाँ एउटा छ, यो नभाँचेको उयो उसो पाराले भाँच्नुपर्छ।
डल्लै पारिदिएको
यो चाहिँ भोलि पर्सि अलिक माउ निकाल्दाखेरि चाहिँ राम्रो हुन्छ नि, बेच्नु पनि सजिलो। ए यसरी बनाउनुपर्छ है साथीभाइहरू। यो चाहिँ यसरी गाड्नुपर्छ, टुप्पोबाट गाड्नुपर्छ। भस्मेमा कि जोतबारी छ हौ रोप्नुपर्ने?
जोतबारी जोतबारी
जोतबारी? ए भस्मेमा दामी हुन्छ नि अदुवा त, के गर्नु सक्दैन, भ्याउँदैन बनाउनु अदुवा त।
सक्दैन, जोतबारीमा बेसी जान्छ, भस्मामा कम्ती जान्छ।
कम्ती चाहिँ जान्छ। ल है साथीभाइहरू, रोपाइ चाहिँ यसरी रोप्नुपर्छ। रोपेको चाहिँ देखाउनु तपाईँहरूलाई भने कुनै भिडियोमा म तपाईँहरूलाई राख्नेछु, तर छिटो छिटो गर्नु अब अलिक दिनमा त सकि पनि हाल्छ रोपेर नि। ए बारी रेडी?
रेडी छ, रेडी होइन, खन्नुपर्छ, मिलाउनुपर्छ।
ए ए ल,
कसैले अर्को पारा रोप्छ, हामी अर्कै पारा
हाम्रो गाउँको पाराले चाहिँ राम्रो पनि फल्दै पनि छ नि त होइन, नभए हेरिहाल्नुहोस् यस्तो पाराले अदुवा बस्छ। एक मनले कम्ती फलेको पनि 6 मन त फल्छ नि, 6 मन फलाउँछौँ है हामीहरूले चाहिँ यता कम्ती भनेको पनि त्यहाँदेखि उँभै जान्छ।
खोल्छ।
ल तपाईँहरूलाई अदुवाको उयो पनि बडाली कुडाली राख न भनेको चाहिँ यही हो।
राख्छ मान्छे भन्नु
ल ल यहाँ हाम्रो उहाँलाई चाहिँ फेरि मालिस चाहियो अरे हौ साथीभाइहरू, घिच्रो सड्काएछ कि त। ल
के दुख्छ
ल हामी आएको छ त, तपाईँ चिन्ता नगर्नु, जनकपुरवाला मालिस गरिहाल्छ, फाइनल मालिस। ल जेठा र कान्छा भेट भएछ त यहाँनिर फेरि।
के अरे।
आइ त बाङ्गा भन्छ उहाँलाई हामीले। अहिले यतै बस्दैछ तपाईँ? यतै?
यतै
ए
गाईबस्तु छ,
ओ अहिले विक्रम बाले कुरा त गर्दै थियो कि।
जलवायु मलाउँदैछु।
ठिकै छ त। बेलुका जान्छ यतै बसाइ सुताइ यतै?
कोही सुत्छु घरमा यहाँ खाना खायो अरे घरमा गएर सुत्यो।
ए ठिकै छ, पुग्लुकै। ल यहाँ एकछिन त्यो घुम्दै घुम्दै आइपुगेको कि, त्यो पारी मेरो सामान ल्याइदिने कि त एकजना साथी छौ, यसो सगुन सिद्धि त गरिदिनु पर्यो होला नि त। त्यही भनेर चाहिँ। छुना ठिकै छ पर घरमा?
ठिकै छ।
ए म पनि निस्किनु पर्यो भन्छु। अब त्यता काम गराए हुन्छ हो, उता शुक्रबारेतिर।
कहाँ?
अब चाहिँ त्यहाँ निस्कायो हुन्छ, नाखै लागिन्छ।
सुनालाई नभेटेको कम्ती भएको छैन, अस्ति नै एकताल भेटेको थिएँ यहाँ यही घरमा मैले भिडियो बनाएको थिएँ। हजुर
कसकोमा हुन्छ काम?
सञ्जयहरूकोमा हौ, अस्ति भनेको 2-3 महिना अगाडि नै भनेको, डिबी पोसाइले 2 महिना है कति भनेको बातमा निस्किएको।
सक्यो त्यहाँको
हजुर सकेर चाहिँ हिजो त आइपुगेको। अन्त चाहिँ त्यो सामानहरू अझै यो कुत्तु चल्यो।
सब। अब सन्डेको के बनाउने?
हजुर
सन्डेको के बनाउने?
त्यहाँ थुप्रै होला हौ बेडहरू किसिम किसिम के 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 भन्दै थियो, सोकेसहरू। त्यो नयाँ घर के त अहिले हौ, त्यो नयाँ घरमा
सर्यो
सर्यो अरे हौ, सर्नु चाहिँ सर्यो अरे, तर अब खै अब कता कता छ। लु न हौ दाजु छिटो न हौ छिटो न हौ भन्दै थियो त।
फर्क्यो कि के हो?
फर्क्यो, अस्ति फर्क्यो। यो त्यो माथि ओपनिङ भयो नि पूजा दोपा बाहाँहरूको किरातेश्वर मन्दिरको ओपनिङको भोलिपल्ट चाहिँ फर्किगयो।
ए
त भयो त।
ठिक छ, मेरो सन्चो भयो त। मेरो हातमा यस्तो मालिस यस्तो खालको छ, जादु छ मेरो हातमा है बहिनी। हो पो भनिबस्छ त। लु अन्त यसो बुवालाई के यसो दुःख सासो लु त अन्त त्यो त यसो हुनु परेन।
अब खाना खाएर चाहिँ
तर यहाँ टेबल चाहिँ दामी बनाएको छ है,
गाईलाई घाँस।
चडक्कै यस्तो डिजाइन हालेर है, दामी छ नि।
ठिकै छ,
नाना ए आमासँग बात हुन्छ,
हुँदैछ नि।
सन्चो त सन्चै छ नि है। अब अझै 2 महिना पो बस्नुपर्ने रहेछ त हौ।
बस्नुपर्छ नि।
त्यही त नि, तर होइन सन्चो सुविधा छ भने ठिकै छ नि। हामी बस्तीको मान्छेलाई साथीभाइ हो डाइनिङ टेबल इत्यादि कुरो चाहिँ चाहिँदैन। यहाँ हेरिहाल्नु चाहिँ बाहिर आरामले खुवाइ दामी। यहाँभित्र डाइनिङ टेबल त मजाले राखेको छ नि, के गर्नु त्यहाँ नखाने अब फेरि है। हाम्रो ऊ नाना त यहाँभित्र ए यता लुक्दैछ सरमले। के सरम मानि बसेको हाउडा बस्तीमा त्यस्तै जस्तो छ त्यस्तै देखाइदिनु पऱ्यो नि त होइन साथीभाइहरू। ल अब म चाहिँ लाग्छु ल, अब जाने अब
दादा बुवा, इन्स्टाग्राममा ट्यागहरू पनि हुन्छ होला त?
हो र
ए क्या उयसमा हुन्छ कि भन्ने कुरा।
होला कुन त नि मलाई त थाहा छैन बहिनी त्यस्तो विषयमा। ल ल कान्छीमा टाटा ल बाई।
Okay, bye bye.
को मजाले मजाले अब नअड्किनु नि फेरि। ल यसो दुःख सास्ती सगुन सामान ल्याइदिन्छ नि त। ल गएँ ल ल साथीभाइहरू, म पनि अब यहाँबाट चाहिँ निस्किएको। कहाँ जानुभएको थियो अघि? र अघि यता म यता जाँदाखेरि थिएन त तपाईँ। यहाँ चाहिँ हो मेरो एनबी बाङ्गा, नरबहादुर बाङ्गा हुनुहुन्छ उहाँ चाहिँ है नयाँ घरमा। अरे कुतुले भात खाँदै रहेछ, यो त यहीँ बस्छ के हो? अघि तल मलाई भेटिरहेको थियो यहाँनिर। कुतु ठ्याक्कै दसैँ बजेर दसैँ मिनट गएछ। गाडी सिक्नु भनेको तपाईँको एक दिन कहिले हुन्छ केटाहरूसँग एक दिन अलिक अब यता काममा यता आएको छु कि नसिकिनु नहुने रहेछ हौ। अलिक दिन 2 दिन जस्तो चाहिँ सिक्यो भने त म कुदाउनु सकिहाल्छु, बजारसम्म लानु सक्यो भने कोही बेला इमर्जेन्सी चाहिन्छ, गाउँमा हुँदैन केटाहरू। ओ एहे ल म त बिर्सी पो रहेछु। ल हुन्छ गएँ म, आउँछु नि म। आउनु चाहिँ आएँ कि मैले चाहिँ अलिकति पर पैसा दिइराख्नु बिर्सेछु साथीभाइहरू, बोलाउँदैन धन्न म यहीँनिर हाम्रो एनबी बाङहरूकोमा बसिरहेको थिएँ त, त्यही भएर चाहिँ। कान्छी भुलिएछ।
हुन्छ,
ल भन्नुपर्छ नि अन्त म जाने बेलामा भन्नुपर्छ नि, खाइसकेको?
हुन्छ। के खाइसक्छ हौ यहाँ सब्जी खानु।
ल ओके, म धन्न माथि बागानतिर गफ गरिबस्दा पो त्यहाँ अब गाडी सिक्नु परेछ नि त म।
खुर्सानी मान्छे।
के भने ल भने।
सिक्ने ल त ल अस्ति नै ल त भनेको नि म टाइम नपाएर म त अलिअलि त कुदाउँछु नि, पर्फेक्ट भएको छैन कि त, त्यो भएर ए बात मार्दाखेरि मात्रै नभए गएको म सिधै सरदर पुग्थेँ यति बेला घर। यो चाहिँ अघिकै ग्राउन्डमा आइपुग्यो, मिलनमा आउँदै रहेछ। अरे कान्छा बाउ कता हिँड्नुभयो त?
कसको? ए त्यहाँ बसिरहेको थियो नि त।
के ल्यायो?
त्यो हो चिया अलिकति ल्याइदिएको।
ए ह्याङमा
उयो के अरे के गर्ने खेताला रहेछ?
हो उठाउने अरे,
ए
घरमा रोस लाने अरे।
यहाँ चाहिँ हो मिलनमा। यता हेरिदिनु, हेलो गरिदिनु सबैलाई। ओहो मजा ब्याउनेवाला के मजाको यस्तो यस्तो कलर चाहिँ साह्रै मनपर्छ म। थट्टे पाटे। यो चाहिँ गोरु, अम्बो गोरुको त अनुहारै हेर्नु नि के खतरा डेन्जर। अरे हान्छ क्या यसले?
मार्छ पो नयाँ मान्छे त, नयाँ मान्छे त मार्छ, टाउको पो बस्नुपर्छ।
ए हो र? ओहो उहाँ चाहिँ बाँगा, सन्दीप बाँगा, बाँगा भनेको चाहिँ काका। गोठ पनि दामी बनाउनु भएको छ नि। यहाँनिर होलिस्टन गाई ल्याउनु भएको थियो, के भएर बेची पठाउनु भयो तपाईँले? यहाँ अब अलिक दुखी दुखी पनि भयो, त्यही भएर। ल अब म फेरि निस्केँ है यहाँबाट चाहिँ। सोतेन झर्ने बाटो चाहिँ यहाँबाट चाहिँ सिँढी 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 केटाहरूले गन्ती पनि गरेको थियो कति हो भनेर। यहाँबाट झर्नुपर्छ साथीभाइहरू टक्क। यहाँदेखि त्यहीँ तल हो, तपाईँहरू पुगिहाल्नुहुन्छ। यहाँनिर पुरानो काठको घर, पुरानो साह्रै पुरानो पनि होइन हुनु चाहिँ हो, अलिअलि हामीहरू केटाकेटी हुँदाखेरि चाहिँ यो घर बनिएको याद छ अलिअलि हामीलाई मोटामोटी। यो घर बनिएको कति जस्तो भयो देवा?
यो घर बनेको 270 वर्ष भएछ।
अरे साँच्चै बता, यो काठको घर हो
कुन चाहिँ? ए यो त मोटामोटी 1970 सालबाट त्यो सुरु गरेर
यो है।
1970 साल
यो घर चाहिँ 1970 सालमा बनिएको घर भनेपछि कति वर्ष पुग्यो होला अहिले
30 र 25 कति हो? 30 र 25 50 55 वर्ष जस्तो भयो। मिलानभन्दा जेठो हो।
यो? अन्त
काट्दाखेरि मिस्त्रीहरू पारी कोपाकानाले काटेको 12 आना किबीदेखि लिएर 1 रुपियाँ किबी काटेको थियो अरे भन्छ, हो कि होइन? हामीलाई थाहा छैन।
सुन्नुभयो, 12 आना रुपियाँ किबी।
12 आना किबी त्यहाँ पछि बढाइ माग्यो अरे 1 रुपियाँ चाहिँ बनाएर हो। हाँस्छ मान्छे थाहा छ।
हजुर ए कता फोनमा बात मार्नु हुँदो रहेछ पर।
अहिले पाउँछ होला र 75 रुपियाँ, ए 75 पैसामा।
बा 75 पैसामा एक किबीको अहिले हिसाब गरिहाल्नु नि।
1 किबी काटेको
अन्त अहिले 200 250 रुपियाँ लिइहाल्छ झन् झनै काटेको होइन एक किबीको।
12 आना।
12 आना र उता अहिले 250 रुपियाँको हिसाब गर्नु कतिको फरक चाहिँ रहेछ अन्त नि।
हो नि हो।
कता बहिनीहरू चाहिँ कता गयो?
बहिनीहरू स्कुल नानीहरू
ए नानीसँग नानीहरू लिएर
मणिकाको इक्जाम हुँदैछ 11को।
ए मनिकाको
नाति केटालाई खानापिना पकाउनु,
उयो भान्जो पनि हुँदै होला स्कुलै।
भान्जालाई खाना पकाउनु त
ए ल यहाँ फुल चाहिँ मजाले नै स्याहारेको छ है।
खोइ त अहिले सौदाले पो
यहाँ बगान कस्तो दामी गमलामा क्या दामी बनाएछ हौ यो। कसले रोपिए स्याहार गर्छ हौ यो बहिनीहरूले?
त्यो त भन्नु हुँदैन। पहिला बुहारीले दालिम छोरी बिर्सिकाकोबाट ल्याएर रोपेको थियो जन्तरी बुहारीले। अब ऊ पनि डेट भइगयो।
ए त्यही त साँच्चै हाम्रो छुना खस्नु भएको कति भयो
साउनमा खसेको,
साउनमा भनेपछि?
साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन 8 महिना मोटामोटी 8 महिना।
8 महिना। ओ होइन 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 गर्दै साँच्ची नै नि कति छिटो चाहिँ उयो बितिजान्छ हौ समयहरू।
अब
ल अब म चाहिँ हाँसिन्ची नै
राईकोबाट बिदा। अब
बिदा, अब पर जानुपर्ने त्यही त अहिले शुक्रबारे
सुगुराहरू कोसँग
सन्जय त्यसले अस्ति भनेको नि त
आफै आर्मी
मिलिटेरीकोमा जानुपर्ने फेरि।
के गर्ने? 12 तारिक तिम्रो त कालिम्पोङ
होइन त्यहाँ थाली राख्छु म हो यताउता बात
होइन, जाँदा जाने होइन कालिम्पोङ,
आज। ए जाने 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 ओ सन्दीप बाबाले मलाई उयो भन्नुहुन्छ कि त्यहाँदेखि जानुपर्ने।
कालिम्पोङ हो 12 तारिक हो। कुरा गर्दाखेरि गाउँमा बुझी पनि राख, हेरी पनि राख, सबै बुझ्नु पऱ्यो नि।
अँ हजुर ल गयो देव ल। ल अब म चाहिँ यहाँबाट निस्किएको साथीभाइ हो। डगी थियो त, घरमै थियो।
घरमा छैन अहिले।
डगी, ए डगी, डगी, यो डगी कुतो। यहाँ तल माछा पनि पाल्नु भएको छ। यहाँबाट हेर्नुहोस् कस्तो दामी देख्छ है यो घर काठको। तर यही जग्गामा बिल्डिङ भयो भने चाहिँ सुहाउँदैन, फेरि अर्कै देखिहाल्छ। यस्तै नै ठिक देखिरहेको छ मेरो नजरमा चाहिँ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ है? ल त साथीभाइहरू, यही थियो मेरो आजको भिडियो चाहिँ होइन। के कस्तो लाग्यो तपाईँहरूलाई है, कमेन्ट गरिदिनु होला है। च्यानलमा तपाईँहरू नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है भन्दै म यो आजको मेरो यो भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहेँ है त साथीभाइहरू। ल